नाम चाहिँ हजुर, मेरो नाम दलबहादुर मगर हो।
हजुर।
हजुर, म युएईको दुबईमा छु, युएई दुबईमा। दुई वर्ष भयो हजुर म यहाँ आइपुगेको।
दलबहादुरजी, के भयो एकैचोटि सम्पर्कमा आउनुभयो बिरु लिम्बूको मिडियामा, हिट टिभी नेपाल अनलाइन टिभीमा आउनुभयो, ठ्याक्कै के भएर आउनुभयो, सम्पर्कमा आउनुभयो? अहिले अनलाइनबाट दुबईबाट, म नेपालमा छु, तपाईँ दुबई हुनुहुन्छ, तपाईँले दुबईबाट मलाई अन्तर्वार्ता दिइराख्नु भएको छ, खास के समस्या भएर आउनुभयो सर?
हजुर सर, मेरो यो समस्या यस्तो पर्यो, जुन मेरो चाहिँ भनेको घर फ्यामिली चाहिँ अब हराइरहेको कारणले गर्दा एउटा बच्चा सुद्धा त्यो चाहिँ भनेको मैले चाहिँ भनेको अब खोजी पाऊँ भनेर तपाईँसँग चाहिँ मैले सम्पर्क गरेको छु हजुर।
हजुर, कहिले हराउनु भएको? तपाईँको श्रीमतीको नाम के हो, बाबुको नाम के हो, कहिलेबाट हराउनु भयो उहाँहरू?
हजुर, मेरो श्रीमतीको नाम सुना मगर, नानीको नाम भन्नुहुन्छ भनेदेखि, यो उसको नाम चाहिँ भन्नुहुन्छ भनेदेखि भूपेन्द्र हो। हजुर, हराएको मिति चाहिँ ठ्याक्कै भन्नुहुन्छ भनेदेखि माघ 3 गते शनिबारको दिनदेखि चाहिँ भनेको ऊ बेपत्ता भएको कारण रहेछ। मैले चाहिँ आइतबारको दिन फोन गरेको थिएँ हजुर। त्यो आइतबार फोन गर्दाखेरि पनि फोन नउठाएको कारणले गर्दा, मैले घरमा अब फोन पटक पटक गर्दा नउठाएको कारणले गर्दाखेरि आइतबारको लगभग 10 बजीतिर मैले अब घरमा फोन नउठाएपछि त्यहाँदेखि यताउति छरछिमेकी भाइहरूलाई फोन गर्दाखेरि शनिबारदेखि नै अब हराइएको भन्ने खालको कुरा भएको कारणले गर्दाखेरि अनि मैले त्यतिखेर अब आफ्नो आफन्तमा गयो भनेर चाहिँ अब मैले चुपचापै बसेँ। र पनि अब त्यत्रो दिनसम्म नआएको कारणले गर्दाखेरि चाहिँ मैले त यो मिडिया मार्फत तपाईँलाई खोजी पाऊँ भनेर मैले जानकारी दिन लागेको सर।
दलबहादुरजी, उहाँ आज हराएको कति दिन भयो? माघको 3 गते हराएको भनेपछि आज 7 3 10 11, 8 दिन, 8 दिन ठ्याक्कै भयो है, आज 11 गते होला।
हजुर, आज 11 गते हजुर।
कता
अब कतिको दिन भयो भने
कता गयो, के भनेर गयो, तपाईँलाई केही जानकारी गरायो तपाईँको श्रीमतीले?
मलाई हजुर त्यो भन्दा अगाडि मैले फोन गर्दाखेरि मैले भनेको थिएँ, मेरो पनि यहाँ वाइफाई सिद्धिन लागेको थियो अब विदेशको ठाउँमा। त्यहाँदेखि एउटा कुरो दिउँसो यो मोबाइल चाहिँ भनेको हामी भनेको ग्यास प्लान्टमा काम गर्न जान्छु, अब यो सिसी क्यामेरा भएको मोबाइल लिएर जानु दिँदैन। त्यस कारणले गर्दाखेरि मैले अब फोन चाहिँ अब रुममै छोडेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दिउँसो दिनभरि मैले फोन गर्नु पाउँदिनँ, बेलुकाखेरि आएर फोन गर्दाखेरि फोन त्यति अब सम्पर्कमा हुनु सकेन। त्यस पछाडि ठ्याक्कै भन्नुहुन्छ भनेदेखि पुसको त्यस्तै 26 समथिङ, 26, 27 गतेतिर मैले फोन गर्दाखेरि अब ठिकै थियो, सबै कुरा राम्रै थियो। अनि त्यहाँदेखि आइतबार फोन गर्छु भन्दाखेरि हुन्छ भन्ने खालको कुरा गरेपछि सबै राम्रै तरिकाले चाहिँ अब मैले बिदा गरेको हो। त्यस पछाडि त्यहाँदेखि आइतबारको दिन फोन गर्दाखेरि चाहिँ त्यस्तो खालको कुरा सुन्नमा आयो। अनि मैले सोचेँ अब आफ्नो आफन्तमा गएको छ भनेर मैले निकै दिन पर्खेँ। त्यस पछाडि पनि अब त्यो सम्पर्क नआएपछि, ऊ सम्पर्क नआएपछि चाहिँ मैले यो कदम चाल्नु परेको सर।
भनेपछि आफ्नो आफन्तकोमा फोन गर्दाखेरि, ससुरालीतिर फोन गर्दा के भन्नुहुन्छ? ससुरालीहरूले, आफ्नो आफन्तले के भन्नुहुन्छ?
आफ्ना आफन्त ससुराली सबैमा मैले फोन आफ्नो भए जतिको चाहिँ सबैमा मैले फोन गरिसकेँ। फोन गर्दाखेरि कतै पनि छ भनेर चाहिँ भनेको छैन, छैन नै छ भन्ने खालको कुरा भयो। त्यस कारणले गर्दाखेरि कि अब मैले अब त्यहाँदेखि अब हराएको भनेपछि अब 5 दिन पछाडि म तर्सिन थालेँ, बा कतै के हो बा, कतै अब अहिलेको जमानामा किडन्याप सिडन्याप भयो कि भनेर मैले प्रहरी चौकीमा पनि मैले जे होस् हुलिया दिएर रिपोर्ट गरेको छु सर।
प्रहरी चौकीमा पनि हुलिया गर्नुभयो? प्रहरी चौकी कहाँ हुलिया गर्नुभयो इलामको गोदकको?
आइतबारेमा मैले हुलिया गरेको छु। उहाँनिर चाहिँ अब अहिलेसम्म पनि त्यहाँदेखि पनि अब जे होस् अब उपलब्ध भइरहेको नभइरहेको कारणले गर्दाखेरि त्यसरी म यहाँ मिडियामै आउनुपर्ने अवस्था भएको हो सर।
छोरा चाहिँ कति वर्षको छ? कति वर्षको छोरा, काखको छोरा लगेर उनी घरबाट फरार भइन्, हराइन् त?
घरको चैत महिनामा 4, 3 पुरा पुगेर 4 मा हिँड्छ सर।
छोरा?
सानै छ, बालकै हो।
सानै बालकै रहेछ है। छोरी कति वर्षको छ?
छोरी हजुर भन्नुहुन्छ भनेदेखि ठ्याक्कै तपाईँको 11 वर्ष चाहिँ जति चाहिँ पुगेर अब 12मा लागिन् भन्दा हुन्छ। यो ठ्याक्कै यो पुस माघदेखि नै, माघ 6 गतेदेखि। 3 गते मम्मी हरा, 6 गते छोरीको बर्थडे पनि थियो हजुर। बर्थडे मनाइदिनु पर्छ पनि मैले भनेको थिएँ।
दलबहादुर सर, तपाईँको श्रीमतीको नाम एकताल फेरि हामीलाई भनिदिनुहोस् न, के पर्यो उहाँको नाम?
हजुर।
भन्नु सुना मगर हो, सुना मगरै भनेर चाहिँ सबैले नै अब गाउँतिर अब उता अब माइतीतिर पनि चिन्ने नामै सुनै हो हजुर।
सुना मगर, के थरी मगर हुनुहुन्छ?
लुङ्गेली मगर हो हजुर, म चाहिँ बलमपाकी मगर हजुर।
कता हो ससुराली, कहाँ हो उहाँको माइती घर कहाँ हो?
उहाँको माइती घर भन्नुहुन्छ चाहिँ जितपुर हो हजुर, जितपुर अम्बोटे एक, अहिले चाहिँ अब माइजोकमा कि कुन नगरपालिका हजुर, अब त्यो इलामको जितपुर हो हजुर।
देउमाई नगरपालिका। अनि सुन्नु न, चाहिँ उता ससुराली जितपुर आम्बोटेमा कल गरेर सोद्धाखेरि सासू ससुराली के भन्नुहुन्छ?
सासु ससुरा चाहिँ बित्नु भएको हजुर, सासु हुनुहुन्छ, सासु कान सुन्नुहुन्न। अनि अब जेठानको कन्ट्याक्ट नम्बर मसँग छैन, तलतिर अब अलि तलतिर अब बडाबा जेठानको नम्बरमा कुरा गर्दाखेरि चाहिँ यता चाहिँ बिल्कुलै आएकै छैन भन्ने खालको कुरा भयो हजुर।
भनेपछि माइती गाउँमा कल गर्दा कुरा गर्दा माइतमा आएको छैन भनेर माइती गाउँमा खबर आयो।
छैन छैन हजुर, छैन भन्ने खालको कुरा भयो हजुर।
तपाईँले अहिले तपाईँको श्रीमतीलाई कल गर्दा, फोनमा कल गर्दा लाग्छ?
फोन कल गर्दाखेरि लाग्दैन हजुर, सोमबारसम्म फोन लाग्यो, त्यसपछि फोन लाग्दै थियो, नलागेपछि त्यहाँदेखि स्विच अफ गरेर राखेको छ हजुर, त्यहाँदेखि लापत्तै छ हजुर। त्यहाँनिर कता गयो के गर्यो भन्ने खालको चाहिँ मलाई पुरै नानी, सानो नानी र अब आमा सुत्दै हिँडेपछि मलाई चाहिँ त्यही पनि त्रास धेरै नै लागेको। अब त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अब मिडिया मार्फतै जानुपर्ने अवस्था भयो भन्ने खालको कुरा चाहिँ आएको हजुर।
दलबहादुरजी के गर्ने? तपाईँको श्रीमती हराएको पनि 8 दिन भएछ, 8-9 दिन 10 दिन जति नै हुन्छ अब भोलि पर्सिसम्म त होइन। तपाईँले श्रीमती फर्केर आउनु भयो भने घरमा राख्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
हजुर हजुर।
तपाईँको विचार के छ?
मैले त अब हेर्नुहोस्, अब यो हिजो अस्ति भर्खरसम्म नै अब मैले उसलाई किन भनेको पनि छुइनँ, राम्रै छ, राम्रै थियो, अब बा कतैतिर गएको छ कि भनेर मैले धेरै नै आश पनि गरेँ। त्यस पछाडि अब त्यसो भएको कारणले गर्दाखेरि अब मैले अब बच्चा बच्चीको लागि भए पनि मैले त अब अहिलेसम्म माया गरेर राखेको मान्छे, मैले कोही केही नै भनेको पनि थिइनँ। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ अब भेटियो भनेदेखि त्यतिखेर नै हजुर अब सबै सल्लाह भएपछि कुरा हुन्छ भन्ने खालको कुरा छ हजुर।
के छ दुबईबाट नेपाल आउन कस्तो छ समय तपाईँलाई? छुट्टीमा नेपाल घर आउन मिल्छ मिल्दैन अहिले तत्कालै?
हजुर मेरो अहिले यस्तो छ, यो सप्लाई कम्पनी हो हाम्रो, यो छुट्टी भनेको ठ्याक्कैसँगले 2 वर्षको यो दिएको छ, के अरे 2 वर्ष सकिएर मैले 2 वर्ष सकिएर नयाँ भिजा लगाएको छु हजुर।
एग्रिमेन्ट?
अनि त्यो अहिले तत्कालै अवस्था छैन हजुर।
भनेपछि तत्कालै अहिले आउन सकिँदैन।
हजुर
के गर्न सकिन्छ त दलबहादुरजी? तपाईँको श्रीमती सानो 4 वर्षको काखको छोरा लिएर फरार हुनुभएछ, हराउनु भएछ घरबाट। हामीले के सहयोग गर्न सक्छौँ र तपाईँको अन्तिम कुरा के छ? हामीले के सहयोग गर्न सक्छौँ? तपाईँको श्रीमतीलाई भेटाएर के भनिदिन सक्छौँ हामी? के भनिदिउँ उहाँलाई?
हजुर, तपाईँहरूले त्यहाँनिर उपलब्ध गराएर मेरो सानो नानी, त्यस पछाडि अब मैले त घर सबै अब सबै घर जम्मा जुत्तै सबै उसलाई नै मैले छोडेर गएको थिएँ 2 वर्षदेखि नै होइन, 2 वर्षसम्मको कमाइ समय पनि उसैको नाममा मैले दिएर पठाएको छु। उसको अब सबै कुरा अहिले सुन्दै आउँदाखेरि अब घर गाउँतिर पनि ऋण भनेको पनि तिरेको रहेन रहेछ। अनि त्यस पछाडि अब कुनै पनि पछि भनेको तिरेको रहेन रहेछ हजुर। अनि त्यस पछाडि अब यसो सुन्दै आउँदैछु, अब त्यो अब भएको कुरा भोलि देखिने नै पनि हो। अनि त्यो 2 वर्ष कमाइ चाहिँ सब अब लिएर हिँडेको छ, अब त्यो चाहिँ भनिन्छ हजुर।
धनमाल के के लग्यो? सुन चाँदी के के लगेको छ श्रीमतीले? पैसाहरू कति लगेर फरार भइन् सोनाले?
सुना मगरले भन्नुहुन्छ भने ठ्याक्कैसँगले 2 वर्षको चाहिँ भनेको मैले अब महिनाको तपाईँको ठ्याक्कैसँगले 40,000 रुपियाँले, अब मिनिमम 40,000 रुपियाँले तपाईँको 2 वर्षसम्मको पैसा र त्यहाँदेखि अब सुन चाहिँ अब यति थिएन, त्यति धेरै त थिएन, 1 तोला समथिङ सुन चाहिँ भनेको अब त्यहाँनिर अब लिएर चाहिँ अब हिँडेको अवस्था छ। त्यसमा एउटा दुधे बालक पनि लिएर हिँडेको छ सर। अब त्यसलाई चाहिँ अब जताबाट भए खोजी पाऊँ भन्ने खालको मेरो चाहिँ अब हो सर।
पैसा हाराहारी कति लगेको छ दलबहादुरजी श्रीमतीले, सुना मगरले?
भन्नुहुन्छ भनेदेखि 2 वर्षको सबै गर्दाखेरि मैले यकिन गर्दाखेरि अब मैले पठाएको मात्रै यहाँबाट 9,60,000 चाहिँ भनेको त्यो त्यति चाहिँ अब आयो, त्यसमा पनि अब मिनिमम हजुर।
भनेपछि 9,60,000 तपाईँले त्यताबाट पठाउनु भएको कागजपत्रहरू राख्नु भएको छ, तपाईँले प्रमाणहरू राख्नु भएको छ?
पहिलाको चाहिँ मैले राखिनँ, स्वभाव त अब त्यो त्यस्तो खालको कुरा गर्छ जस्तो पनि लागेको थिएन। त्यहाँदेखि धेरै कुराहरू मैले अब त्यो फाले पनि सुरु सुरुको चाहिँ अहिले भर्खर भर्खरको चाहिँ म हजुर मात्रै छ हजुर। हिजो अस्ति भर्खरै पनि मैले अब यही महिनामा पनि मैले 1,10,000 रुपियाँ चाहिँ उसलाई भर्खरै पनि मैले उपलब्ध गराइदिएको हो, के अरे उसैको नाममा पठाइदिएको थिएँ।
के छ तपाईँको, के अनुमान गर्नुभएको छ, कता हरायो होला त तपाईँको श्रीमती सुना मगर कता गयो होला त?
अनि त्यो पैसा
के के प्रमाणहरू भेट्नु भएको छ? कहीँ कतै हराएको, कोहीसँग गएको अथवा केही कहीँ फेला परेको केही प्रमाणहरू भेट्नु भएको छ?
अनि यो भन्दा अगाडि मलाई त अब के पनि नभन्ने राम्रै थियो, मैले पनि राम्रै गरेर बसेको मान्छे। त्यस पछाडि अब फोन गर्दाखेरि पनि अब राम्रै बोल्थ्यो, राम्रै अब हुन्थ्यो। त्यस पछाडि त्यसो गर्दाखेरि जाँदाखेरि अब मेरो पनि अब टाइम भनेको दिउँसो चाहिँ भनेको पिटिकै टाइम नहुने, अब मोबाइल पनि लिएर जानु नदिने, बेलुकाखेरि पनि आउँदाखेरि पनि अब मैले फोन गर्दाखेरि प्रायः फोनै नउठाउने, रिसिभै नगर्ने। त्यसरी कतिपल्ट फोन गर्दाखेरि पनि अब नउठाएपछि अब मैले पनि कहिलेकाहीँ त फोन लगाए पनि उठाउँदैन जस्तो लागेर पनि मैले पनि अब फोन गर्ने, उताबाट फोनै नगर्ने कहिले पनि हजुर होइन। त्यस पछाडि अनि अब यसो सोच्दाखेरि अब म त्यो गाउँघरबाट अब त्यो यताउति छारक छुरुक सबै कुरो त्यो देख्दाखेरि टिकटक बनाएर चाहिँ त्यहाँदेखि अब सबै त्यो टिकटकमा चाहिँ अब फोटो भेट्दाखेरि अब त्यो सबै हेर्दाखेरि चाहिँ अब एकजना व्यक्तिसँग चाहिँ अब शङ्का छ, त्यो व्यक्ति को हो र कहाँ हो त्यो घर त्यो मान्छेको, त्यो चाहिँ एकजना मान्छेसँग चाहिँ शङ्का छ होइन। अब त्यो मान्छेसँग त्यो तपाईँलाई अब म यहाँबाट फोटो र तपाईँको त्यो नानीको फोटोहरू सबै म तपाईँलाई अब पठाइदिन्छु सर।
भनेपछि एकजना टिकटकमा भेटियो एउटा केटासँग, त्यो केटासँग चाहिँ उसको टिकटक आइडीमा केटा र केटीकै दुइटैको फोटोहरू चाहिँ अपलोड गरेको पाउनुभयो।
हजुर। अनि भर्खर भर्खर हजुर।
प्रमाण त्यति पाउनुभयो।
प्रमाण त्यति पाइयो। त्यस पछाडि अब भन्दै जाँदाखेरि चाहिँ अब सुन्दैमा आउँदाखेरि लगभग लगभग म हिँडेको चाहिँ लगभग लगभग 3 महिना 4 महिना पछाडिदेखि नै अब त्यस्तो खालको चाहिँ नतिजा चाहिँ देखाउन थालेको रहेछ भन्ने खालको कुरा भयो। लगभग लगभग म 2000 अब 80 माघमा हिँडेको मान्छे, त्यस पछाडि अब चैततिरबाटै चाहिँ भनेको त्यस्तो खालको चाहिँ अब चरित्र चाहिँ देखाउन थालेको भन्ने खालको कुरा अहिले अब गइसकेपछि खुल्लामा आएको छ। अब त्यसरी अब बेलुका बेलुका हिँड्ने, त्यस पछाडि दिउँसै दिउँसै पनि हिँड्ने, कता कतातिर अब जाने, त्यहाँदेखि अब त्यस्तो गरेपछि त्यस्तो खालको कुरा खुल्लोमा आएको छ सर। त्यस पछाडि अब मैले अब उसलाई चाहिँ जताबाट भने खोजिपाऊँ भन्ने खालको मेरो कुरा हो सर।
अर्कै केटासँग घरजम गर्न गएछ भने पनि उहाँ फर्केर आउनु भनेर राख्न सक्नुहुन्छ?
अब त्यो त अब गइसकेपछि त सर अब मैले अब के भन्नु, अब उसको अब इच्छाले गयो होला होइन, अब उसको पनि अब गयो होला, अब त्यसले अब बच्चा पछि हेरेर अब त्यो गइसकेको कुरोलाई अब तपाईँले अब एकचोटि अब रै पनि भेटाउने कोसिस गराउनुहोस्। त्यसपछि उसको राय के हुन्छ, उसको राय बमोजिम अनुसार म पनि अब चल्ने सर।
हुन्छ, ठिक छ दलबहादुरजी, ढुक्कासँगले बस्नु होला, हामी सम्पर्कमै रहनुपर्छ होइन। अब भेटियो भने हामी सम्पर्क गराउँछौँ है, हुन्छ?
हजुर हजुर।
ल दलबहादुरजी,
हस् हजुर।